महानगरले सरसल्लाह गरेर त्यही अनुसारले कदम चाल्ने हो। यो पार्टी बसेको घर हो, कुनै एउटा चाहिँ धर्मशाला होइन,
सबले विचारको लडाइँ गर्नु न मेयर साहब भन्ने कुरा हो हाम्रो, के हाम्रो विचारको लडाइँ हो उहाँसँग।
माइकिङलाई नै आधार बनाउँदै डोजर चलाउने चाहिँ जुन प्रथा छ, यो प्रथा अहिले गरे पनि ठिक छैन, हिजो गरे पनि ठिक थिएन।
बसेर चाहिँ हामीले कोसिस गरेका हौँ बालेनजीलाई चाहिँ उ गर्नलाई। मलाई लाग्छ केही घन्टा पहिला मात्र राप्रपाका जिम्मेवारी मान्छेहरू, सल्लाहकारहरू उहाँलाई भेट्नलाई गएको छ रे भनिकन सुनेको थिएँ। म त सदनबाट सिधा आउँदैछु, के भयो मलाई थाहा छैन।
यो त राप्रपाका यो सयौं कार्यकर्ताहरूको रगत पसिना बलिदानबाट कोहीद्वारा सिर्जित सम्पत्ति हो नि त। त्यसकारण यस्तो संरचनामा हस्तक्षेप गरेर डोजर चलाउनु भनेको त यो कुरा त एउटा वैधानिक भएन नि। वैधानिक हिसाबले, नीतिगत हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले विचारको लडाइँ गर्नु न मेयर साहब भन्ने कुरा हो हाम्रो, के हाम्रो विचारको लडाइँ हो उहाँसँग। हाम्रो कुनै पनि रिसिभी होइन के। एउटा महानगर हुनुहुन्छ उहाँ जस्तो एउटा सम्मानित मान्छे, हामी उहाँलाई सम्मान गर्छौँ, राम्रो काममा हामी उहाँलाई साथ पनि दिन्छौँ। तर यो विषयमा चाहिँ नि यो हाइटेन्सन लाइन भन्नुभएको छ नि, त्यसमा करेन्ट प्रवाह छैन। तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ। मिडियाकर्मीले पनि राम्रो सन्देश दिनु पर्यो क्या। के अरे बालेन शाहको चाहिँ डोजरलाई रोक्ने भन्ने कुरा कतिपय मिडियाकर्मीहरूले गरेको अवस्था थियो। हामीले त्यो बालेनको डोजर रोक्ने प्रक्रिया होइन, विधानले जानु पर्यो। वैधानिक हिसाबले यदि नक्सा पास भएको छैन भने तपाईँहरूले नक्सा पास गर्नुहोस् भन्नु पर्यो। कागजपत्र बोल्छ नि त हजुर।
अब जस्तै महानगरपालिकाले 3 दिन अघि यहाँहरूलाई चाहिँ मौखिक रूपमा भनौँ माइकिङ गरेर चाहिँ होइन प्रचार गरेको थियो र यहाँलाई सचेत पनि गराउनु भएको थियो। अब महानगरपालिकाले संरचना अनाधिकृत रूपमा बनेको छ भनेर चाहिँ अब राप्रपाको मुख्य कार्यालय भत्काउने भनेर आज चाहिँ अब अल्टिमेटम दिएर आउने कुरा थियो। अनि यसमा चाहिँ यहाँको समर्थन छ कि के छ?
हो, यही एउटा हाम्रो गुनासो अथवा हाम्रो भनाइ नै मुख्य कुरो यही हो। महानगरपालिका, त्यो पनि नेपालको राजधानीको महानगरपालिका, यत्रो जाने लेखेको बुझेको जनताको बहुत समर्थन पाएको मेयर साहबबाट जुन अहिले हल्ला आइरहेको छ त्यो हल्ला उहाँकोबाट भने जस्तो मलाई चाहिँ नलागेको। र अरूले भन्थे सूचनै बिना भत्काइदियो मेरो भन्थे, त्यसो त गर्दैन, पढे लेखेको मेयर साहब यस्तो हुँदैन, सूचना तिमीहरूलाई दिएकै होला भन्थे। तर अस्तिको घटनाबाट सोमबारभित्र खाली गर्नु भनेर चाहिँ नि दुईजना भाइहरूले आएर यत्रो सानो ह्यान्डब्याग ल्याएर ऊ त्यहाँ बाहिर बसेर भन्नुभएको छ, सोमबारसम्म नेताहरूले खाली गराउनुहोस् नत्र हामी भत्काउँछौँ भनेर भनेको छ। एउटा कुरा म के भन्छु भनेदेखि एउटा घरमा भाडामा बसेको मान्छे अनधिकृत अधिकृत जेसुकै भए पनि बसेका मान्छेलाई हटाउनलाई पनि सूचना दिनुपर्छ र वैधानिक रूपमा त्यो पनि के अरे कानुन भने चाहिँ पहिले मान्ने कसले भने पालिकाहरूले, सरकारहरूले मान्नुपर्छ, जनप्रतिनिधिले पनि मान्नुपर्छ। अनि लिखित सूचना दिन पनि त्यो हैसियत राख्दैन राप्रपाले। यत्रो राप्रपालाई आज कस्तो कस्तो अवस्थाबाट यहाँ पुर्याइराखेर जनताहरूले एउटा विश्वास गरेर पुर्याएको राप्रपा जस्तो पार्टीलाई पनि दुईटा हारको तपाईँले के अरे त्यो कागज के के छ ल्याऊ, नत्र भने तिम्रो घर भत्काउँछु अथवा तपाईँको घर यति दिनभित्र भत्काउँछु भनेर कमसेकम 35 दिनको सूचना दिने चाहिँ नि यो सिस्टम हो, कानुन हो। त्यस्तो दिएर एउटा चिठी दिन पनि नहुने, त्यति पाउने अधिकार पनि नराख्ने होइन नि यो राप्रपाले। यो मात्र होइन, हरेक व्यक्तिले पनि जसको घर पर्छ, चाहे त्यसले प्रतिमै बनाएर बस्या होस्, सार्वजनिक जग्गा बनाएर बस्या होस्, चाहे अनियमित होस्, चाहे बाटो मिच्या होस्, तर उसलाई त्यो समय दिनुपर्छ भने हामीले पनि त्यो समय पाउनुपर्छ भन्ने मेरो भनाइ। तपाईँहरू मार्फत म मेयर साहबलाई के अनुरोध पुर्याउन चाहन्छु भने त्यो सूचना पाउने हक जनतालाई नि दिनुहोस्, हामीलाई पनि दिनुहोस्।
धर्मशाला होइन।
भनेपछि काठमाडौँ महानगरपालिकाले 35 दिनको समय दिएपछि मात्रै त्यो अवधिमा मात्रै हट्छ घर।
मैले त्यसो भन्न खोजे पनि होइन। एउटा कोही मान्छे रेन्टमा भाडामा बसेको छ भने उसले 35 दिनको म्याद त पाउँछ हो, यो त हाम्रो कानुनी अधिकारभित्र पर्छ। त्यसकारण 35 दिन मागे होइन कि पार्टीलाई आधिकारिक पत्र चाहिँ चाहिन्छ।
अहिलेसम्म छैन, आधिकारिक पत्र आएको छैन।
हामीलाई आधिकारिक पत्र छैन, माइकिङ गरेर मात्रै अलि हुँदैन कि भन्ने हाम्रो धारणा हो।
पहिले हाइटेन्सन लाइन विस्तार भएको कि पहिले घर बनेको?
यो हाइटेन्सन लाइन पहिले भएको हो,
अनि त्यतिखेर कानुन अनुसार चाहिँ 15 मिटरको आसपासमा भवन बनाउनु पर्छ भन्ने जानकारी थिएन।
त्यो ज्ञान हामीलाई थियो होइन, ज्ञान नभएको होइन।
तर हामीलाई ज्ञान हुँदा हुँदै यही नगरपालिका कहाँ जानुभएको थियो, वडा कहाँ गएको थियो त? उहाँहरूले नि त हामीलाई रोक्न सक्नुहुन्थ्यो नि त्यतिखेर। त्यतिखेर त उहाँहरूले हामीलाई रोक्नु भएन, केही पनि गर्नु भएन। हामीले पनि धेरै त्यस्तो चाहिँ भनौँ न धेरै तला माथि लगेनौँ, जति आवश्यक अनुसारको हामीले त्यही अनुसारले हामीले बनायौँ। र हामीले यो पनि पहल गर्दैछौँ कि हाई टेन्सन लाइन चाहिँ हटाउँछौँ।
सुरक्षा जोखिम त छ नि होइन हाई टेन्सन लाइनको कारण?
यो हरेक कुराबाट सुरक्षा चाहिँ जोखिममा हुन्छ, हरेक कुरामा हुन्छ।
के के गर्नुपर्छ भनेर चाहिँ अब उसले चाहिँ हामीलाई भनोस् र हामी पनि अरू कुरामा के गर्नुपर्छ प्रक्रियागत होइन, त्यो कुरा हामी अब के के नक्सा पास गर्नेदेखि लिएर अब यो कहाँ कति छोड्नु पर्नेहरूदेखि कुरा हरेक कुरा हामी पनि अब जान्छ। हामीले त अब जबरजस्ती गर्ने कुरा हुँदैन होइन, नियमसँग जानुपर्छ। देशमा हामी एउटा सुशासन ल्याउँछौँ होइन, भ्रष्टाचार मुक्त गर्छौँ है, जनतालाई सुख सहयोग दिन्छौँ भनेर हामी जुन लागेको एउटा राष्ट्रवादी एउटा प्रतिपक्षी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो होइन, त्यसले कहिले पनि नियम मिच्न नि हुन्न र मिच्दैन पनि, र नियम प्रक्रियागत चाहिँ जानुपर्छ भनेर।
अब काठमाडौँ महानगरपालिकाले 3 दिन दिएको अल्टिमेटम आज सिधेर महानगरपालिकाले राप्रपाको यो कार्यालय भनौँ मुख्य नै भनौँ होइन, यो चाहिँ भत्काउने निर्णय गरेको छ। अब यहाँले यसको विरोध गर्नु भएको छ, यसको कारण चाहिँ के हो?
यो विरोध गर्नुपर्ने कारण के भन्दाखेरि सूचनाको हक पाउने सबैको अधिकारको कुरा हो। माइकिङ गरेर मात्र हटाउने होइन, लिखित सूचना दिनुपर्छ। लिखित सूचनामा हाम्रो के प्रमाण छ या यो के के कारणले हटाउनु पर्ने, उहाँहरूको के कारणले हटाउनु पर्ने, त्यो कारण खुलाइ हामीलाई त्यो स्पष्टीकरण दिने मौका चाहिँ नदिएको कारणबाट यो सबै अवरोध गर्न खोजेको कारण त्यही रहेछ।
महानगरपालिकाले भनिरहेको छ अब कार्यालयको माथि एउटा हाई टेन्सन लाइन छ, एउटा भनौँ नक्सा पास पनि नभएको भन्ने कुरा महानगरपालिकाले स्पष्टीकरण दिएको छैन, त्यसमा चाहिँ यहाँको धारणा के छ?
हाम्रो नक्सा पासको लागि त्यहाँ पैसा बुझाइसकेको छ। जहाँ माथि हाई टेन्सन लाइन भएको ठाउँमा यो त्यति सक्रिय हाई टेन्सन लाइन होइन र उहाँहरूकै त्यहाँ टेकुमा भएको कार्यालयमा पनि हाई टेन्सन लाइन छ। कोही उहाँहरूले आफ्नो अर्काको भड्काउन अगाडि आफ्नो पनि त भड्काउनु पर्यो नि। तर यहाँ चाहिँ सूचनाको हकको लागि कमसेकम चिठी आदान प्रदान हुनुपर्ने, के के कारणले हटाउनु पर्ने या के के प्रमाण माग्नुपर्ने, त्यो मौका पनि नदिइकन एउटा माइकिङ गरेको 3 दिन माइकिङ गरेको भरमा यत्रो कार्यालय डेरा बसेको मान्छे त 35 दिन म्याद लिएर चाहिँ हट्ने प्रावधान छ। सिडिओ कार्यालयमा वडा कार्यालयको प्रतिनिधि राखेर हटाउने छ भने यत्रो पार्टी राष्ट्रिय पार्टीको कार्यालय हटाउनलाई 3 दिन त्यहाँ ढाङ फुकेर त भएन नि त। आधिकारिक चिठी आयो भने हामी पनि सहयोग गर्छौँ। हामीले यस्तो कुरामा हामी गलत छौँ भने हामी ठिक छौँ भन्ने अवस्थामा छैन, तर गलत छ भने हामी नै साथ दिन्छौँ, तर मौका चाहिँ दिनु पर्यो। कमसेकम समय दिएर हटाएको भए राम्रो हुन्थ्यो।
यहाँले भने जस्तै महानगरपालिकाले बाट पाउनुभएको सूचना भनेको 3 दिनको माइकिङ मात्र हो, त्योभन्दा बाहेक यहाँले सूचना पाउनु भएको छैन।
यस माइकिङ बाहेक कुनै किसिमले लिखत र उहाँसँग कुनै वार्ता पनि भएको छैन। अब मलाई लाग्छ अहिले मात्र त्यहाँ सभागृहमा वार्ता गर्न कुरा बोलाइरहेको जस्तो सुनेको छु, दुईजना जानुभएको छ। अरू त यही यस्तो जबरजस्ती गर्नु हुँदैन। एउटा कानुनी राज्यलाई सुदृढ गर्नको लागि पनि कानुनी पालना, कानुनको पालना सबैले गर्नुपर्छ। अब यत्रो राष्ट्रिय पार्टी भएको कार्यालयलाई 3 दिनको सूचना दिएर हटाउनु भने त्यो त न्यायसङ्गत भएन। कमसेकम स्पष्टीकरण दिने मौका उहाँहरूले के के प्रमाण चाहिएको यहाँ खोजेर दिन सकेन भने त्यो हामी पनि साथ दिन्छौँ। त्यो हामीले नभट्काओस् भन्ने पनि छैन।
महानगरपालिकाले भनिरहेको छ यो सरकारी संरचनामा पर्छ भनेर, यो पर्छ नै।
त्यो मुखले भनेर त भएन नि त। उहाँहरूले हामीलाई तपाईँहरूको यो परेको भनेर लेखेर देखाउनु पर्यो, प्राविधिक खटाउनु पर्यो, अनि त्यो जाँच गरेर सबैलाई दुई पक्ष बसेर कुरा गरेर निर्णय गर्नुपर्छ।
अनि एउटा प्रश्न जनमानसमा पनि आम सर्वसाधारणमा के छ भने राप्रपाले चाहिँ बालेनले राम्रो काम गर्दा चाहिँ समर्थन गर्यो, जब आफूलाई पर्यो त्यतिखेर चाहिँ एउटा विरोधको रूपमा चाहिँ अगाडि उभियो भन्ने कुरा पनि आइरहेका छन्। यसलाई हामीले कसरी बुझ्ने?
होइन, बालेनलाई हामीले बालेन मेयर साहबले गरेको काममा हाम्रो पनि समर्थन छ। हामी राम्रो कामको लागि हामी समर्थन नगर्ने भन्ने पक्षमै छैनौँ। यो पार्टी कार्यालयको कुरामा पनि हामीलाई लिखित दिने मौका दियो भने हामीले यो सार्नु या हट्नुपर्ने भयो भने सार्ने मौका पाउँछ। किन सबै भट्काएर बिगारेर किन बिगार्ने? यो चाहिँ सबै निकालेर हामीले अर्को पनि पार्टी कार्यालय छ त्यहाँ लगेर राम्रोसँग राख्न सकिन्छ। तर लिखित हामीलाई दिएर यति दिनभित्र आफ्नो प्रमाण लिएर हामीले हाम्रो प्रमाण पेस गर्न सकेन भने त्यो त कानुनलाई त मान्नुपर्छ।